बालेन सरकारमाथि आइलागे दुई ठूला बाध्यता, जसकारण भिआइपीहरू धमाधम पर्दैछन् पक्राउ। व्यापारिक घरानाको होमस्टे बन्दै दिल्ली बजार कारागार, धमाधम पक्राउ गर्न बालेनमाथि आइलागेका दुई बाध्यता के के हुन्? राइट सञ्चार, देशको मुहार। नेपाली राजनीति र व्यापारिक क्षेत्रमा यति बेला एउटा अभूतपूर्व र शक्तिशाली तरङ्ग पैदा भएको छ, जसले वर्षौंदेखि स्थापित शक्ति सञ्चालनको परम्परागत स्वरूपलाई नै पूर्ण रूपमा बदलिदिएको छ। कानुन र राज्यको संयन्त्रभन्दा माथि रहेका भनिएका उच्च राजनीतिक नेतृत्व र देशका प्रतिष्ठित व्यापारिक घरानाहरूका व्यक्तिहरू धमाधम पक्राउ पर्न थालेपछि मुलुक यति बेला विधिको शासन सम्वर्धनको एउटा नयाँ मोडमा आइपुगेको छ। पछिल्लो समय नेकपा एमालेका उपाध्यक्ष एवं प्रभावशाली नेता विष्णुप्रसाद पौडेल सुर्खेतबाट पक्राउ परेसँगै यो धरपकडको श्रृङ्खलाले थप नयाँ र निकै गम्भीर मोड लिएको छ। यो केवल सामान्य कानुनी प्रक्रिया वा नियमित अनुसन्धानको पाटो मात्रै नभई वर्तमान बालेन सरकारमाथि परेका अत्यन्तै बलिया आन्तरिक राजनैतिक दबाव र अन्तर्राष्ट्रिय वित्तीय बाध्यताहरूको प्रत्यक्ष परिणाम भएको दावी सरकारी अधिकारी तथा विश्लेषकहरूले गरिरहेका छन्। यस राजनैतिक हलचलको पछिल्लो कडीका रूपमा रहेका एमाले उपाध्यक्ष विष्णु पौडेलको गिरफ्तारीको पृष्ठभूमि निकै रोचक देखिन्छ। पौडेल पछिल्ला दिनहरूमा पार्टीभित्र अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने लाइनमा उभिएर आन्तरिक रूपमा पार्टी पुनर्गठनको विषयमा देशव्यापी रूपमा कार्यकर्ताहरूसँग सघन छलफलमा जुटेका थिए। खास गरी 2082 साल भदौ 23 र 24 गते भएको चर्चित जेनजी विद्रोहको घटनापछि पौडेल अध्यक्ष ओलीसँग वैचारिक रूपमा असहमत देखिँदै आएका थिए। यद्यपि तत्कालीन समयमा खुल्ला रूपमा विरोध गर्ने राजनैतिक हैसियत नदेखाइसकेका कारण उनी मङ्सिर 2082मा सम्पन्न एमाले महाधिवेशनमा ओलीकै प्यानलमा उभिएर पुनः उपाध्यक्ष पदमा निर्वाचित हुन सफल भए। तर 21 फागुन 2082मा भएको संसदीय निर्वाचनमा एमालेको सर्वनाक हार भएपछि पौडेलले पार्टीको आन्तरिक बैठकहरूमा आफ्नो असन्तुष्टि तीव्र रूपमा पोख्न थालेका थिए। यद्यपि उनी सार्वजनिक रूपमा मुखर भइसकेका भने थिएनन्। पार्टीभित्र ओलीको विकल्प खोज्नुपर्ने दबाव निरन्तर बढेपछि अध्यक्ष ओली स्वयं पनि पुनर्गठनको विषयमा छलफल गर्न तयार हुनु परेको थियो र उनले उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा एउटा विशेष कार्यदल गठन गरेका थिए। सोही कार्यदलले देशभरका अगुवा कार्यकर्ताहरूसँग छलफल गर्ने क्रममा टोली सुर्खेत पुगेको थियो र उपाध्यक्ष पौडेल पनि सोही सिलसिलामा सुर्खेत पुगेका थिए। तर पौडेल सुर्खेत पुग्नुभन्दा धेरै अघिदेखि नै राज्यका सुरक्षा र अनुसन्धान निकायले उनीमाथि कडा निगरानी राखिरहेका थिए। विशेष गरी सम्पत्ति शुद्धिकरणको गम्भीर मुद्दामा उनी अनुसन्धानको दायरामा परेका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनको सम्पत्ति स्रोतमाथि गहन छानबिन अघि बढाएको थियो र विभागका उच्च अधिकारीहरूले उनीसँग अनौपचारिक रूपमा कुराकानी समेत गरिसकेका थिए। 8 असार 2083 को दिउँसो पौडेललाई नियन्त्रणमा लिनुअघि पनि विभागका अधिकारीहरूले उनीसँग सम्पर्क गरेका थिए र उनलाई बयानका लागि काठमाडौँ बोलाइएको थियो। पौडेलले आफू सुर्खेतमा रहेको कारण अर्को दिन काठमाडौँ आएर विभागमा उपस्थित हुने सहमति जनाएका थिए। तर स्थिति संवेदनशीलतालाई हेर्दै प्रहरीले उनलाई सुर्खेतबाटै आकस्मिक रूपमा नियन्त्रणमा लिएर काठमाडौँ ल्याइ पुर्याएको छ। एमाले भित्र अध्यक्ष ओलीपछि सरकारको निशानामा परेर पक्राउ पर्ने पौडेल दोस्रो उच्च तहका नेता पनि हुन्। पौडेलभन्दा अगाडि सरकारले नेपाली कङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबाकी पत्नी एवं परराष्ट्र मन्त्री आरजू राणा देउबालाई नियन्त्रणमा लिने प्रयास तीव्र पारेको थियो। जर्मनीमा राजधानी छपाई सम्बन्धी निर्णयमा भएको अरबौंको बदमासी र अनियमितताको प्रकरणमा आरजू राणाको प्रत्यक्ष संलग्नता रहेको निष्कर्ष निकाल्दै सरकारले उनीमाथि अनुसन्धान सुरु गरेको थियो। तर देउबा सो समयमा देश बाहिर रहेका कारण उनलाई तत्काल भौतिक रूपमा पक्राउ गर्न सम्भव भएन। त्यसपछि सरकारले कडा निर्देशन र दबावमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजधानी छपाई प्रकरणको अनुसन्धानलाई तीव्र मात्रै बनाएन, बरु हतार हतार मुद्दा दर्ता गर्ने प्रक्रिया अघि बढ्यो। मुद्दा दायर गर्नु अघि अख्तियारले आरजू राणा देउबालाई बयानका लागि उपस्थित हुन 3 दिनको म्याद दिएर सार्वजनिक सूचना नै जारी गरेको थियो।
यस प्रकरणमा अख्तियारले अनुसन्धानमा ढिलाइ गरेको भन्दै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आयोगका पदाधिकारीहरूलाई नै बोलाएर 9 घण्टासम्म कडा केरकार गरिएको थियो। सोही दबावका कारण 2 असार 2083मा सोही बैठक स्थलबाटै एक वर्ष अघि सो निर्णय गर्ने सहसचिव एवं राहदानी विभागका तत्कालीन महानिर्देशक तीर्थराज अर्याललाई नियन्त्रणमा लिन पक्राउ पुर्जी जारी गरियो। अर्याल पक्राउ परेको 6 दिनमै अर्थात् 8 असार 2083मा अख्तियारले आरजू राणासहित 18 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गर्यो, जुन आयोगको इतिहासमै सबैभन्दा द्रुत गतिको ठूलो अनुसन्धान मानिएको छ। वास्तवमा यो देशव्यापी शुद्धिकरण र भिआइपी धरपकडको श्रृङ्खला प्रधानमन्त्री बालेन्द्र शाह बालेन नियुक्त भए लगत्तै सुरु भएको हो। प्रधानमन्त्री बालेनले प्रधानमन्त्रीको शपथ ग्रहण गरेकै दिन अर्थात् 13 चैत 2082 को साँझ बसेको पहिलो मन्त्रीपरिषदको बैठकले भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा मारिएका नवयुवाहरूमाथि गोली चलाउन आदेश दिने मुख्य जिम्मेवारहरूमाथि छानबिन गर्ने क्रान्तिकारी निर्णय गरेको थियो। सोही निर्णयको जगमा 14 चैतको मिरमिरेमै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई प्रहरीले उनीहरूकै निवासबाट नियन्त्रणमा लियो। राजनीतिक इतिहासमै पहिलो पटक यसरी पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई तत्कालै हिरासतमा लिएर मुद्दा चलाउँदै अदालतसम्म पुर्याइयो, जहाँपछि अदालतले उनीहरूलाई धरौटीमा छाड्न आदेश दियो। ओली र लेखक पक्राउ परेको भोलिपल्ट अर्थात् 14 चैत 2082मा व्यापारी समेत रहेका कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्कालाई सम्पत्ति शुद्धिकरणको अभियोगमा पक्राउ गरियो। सोही समयमा काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ छवि रिजाललाई पनि एक दिनका लागि नियन्त्रणमा लिइएको भए पनि निजामती कर्मचारीहरूको मनोविज्ञानमा नकारात्मक असर पर्ने भन्दै सोही दिन छाडियो। अर्कोतर्फ नेपाल प्रहरीका पूर्व आइजिपी चन्द्रकुबेर खापुङलाई नियन्त्रणमा लिन सरकारी अधिकारीहरू इच्छुक भए पनि वर्तमान आइजिपी दानबहादुर कार्कीले प्रहरीको चेन अफ कमान्डमाथि गम्भीर प्रश्न उठ्ने अडान राखेपछि खापुङमाथिको थप छानबिन र पक्राउको प्रक्रिया रोकिएको थियो। सरकारको यो पहिलो राजनीतिक प्रहारपछि दोस्रो चरणको तारो देशका ठूला र विवादित व्यापारीहरू बने। ओली र लेखक पक्राउ परेको ठिक 5 दिनपछि अर्थात् 19 चैत 2082 को दिउँसो नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चर्चित बिचौलिया एवं व्यापारी दीपक भट्टलाई नक्सालबाटै नियन्त्रणमा लियो। भट्टमाथि विगत 4 वर्षदेखि सम्पत्ति शुद्धिकरणको मुद्दामा सुस्त गतिमा अनुसन्धान भइरहेको भए तापनि जेनजी विद्रोहपछि गठन भएको सुशीला कार्की नेतृत्वको सरकारका अर्थमन्त्री रामेश्वर खनालको विशेष चासो र सक्रियताका कारण सो अनुसन्धानले गति लियो, जसले गर्दा बालेन प्रधानमन्त्री हुनासाथ भट्टलाई पक्राउ गर्न सहज वातावरण बन्यो। भट्ट पक्राउ परेपछि उनका व्यावसायिक साझेदार सुलभ अग्रवालसँगको आर्थिक लेनदेन र सेयर कारोबारको विवाद पनि सतहमा आयो। भट्टले अग्रवाल सहित देशका प्रतिष्ठित उद्योगीहरू शेखर गोल्छा, अमित मोर र भवानी राणासँग पुरानो हिसाब किताब मागिरहेका थिए। सुलभ अग्रवाल पक्राउ पर्ने डरले केही सातादेखि भारतमा लुकेर बसेपछि प्रहरीले रणनीति परिवर्तन गर्दै 21 चैतमा सुलभका बुबा शङ्कर अग्रवाललाई नियन्त्रणमा लियो। बुबा पक्राउ परेको खबर पाए लगत्तै सुलभ अग्रवाल नेपाल फर्कन बाध्य भए र 22 चैतमा प्रहरीले उनलाई नियन्त्रणमा लियो, जसको लगत्तै बुबा शङ्करलाई हाजिरी जवानीमा छाडियो। हाल दीपक भट्ट र सुलभ अग्रवाल दुवैजनालाई 3 असार 2083 को अदालती आदेश अनुसार पूर्वपक्षका लागि दिल्ली बजार कारागारको थुनामा पठाइएको छ। यसै अनुसन्धानका क्रममा 10 वैशाख 2083मा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छालाई पनि पक्राउ गरिएको थियो। तर काठमाडौँ जिल्ला अदालतले म्याद थपको अनुमति नदिएपछि उनी 22 वैशाखमा 12 दिनको हिरासत बसाएपछि रिहा भए। यसबाहेक 22 वैशाख 2083मा स्मार्ट टेलिकमको सरकारी स्वामित्वमा पुगेको सम्पत्तिमाथि बेइमानी गरी सरकारको हक टुटाउन खोजेको ठगी र आपराधिक विश्वासघात गरेको अभियोगमा सो कम्पनीका अध्यक्ष एवं प्रबन्ध निर्देशक सर्वेश जोशीलाई खुर्सानी टारबाट पक्राउ गरियो भने सोही प्रकरणमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका सीईओ ज्योति प्रकाश पाण्डेलाई पनि नियन्त्रणमा लिई पछि अदालतको आदेशमा छाडियो। यसरी मुलुकका शीर्ष नेता र प्रतिष्ठित अर्बपति व्यापारीहरू एकपछि अर्को गर्दै सुशासनको फन्दामा पर्नुको पछाडि मुख्य रूपमा दुईवटा अत्यन्तै बलिया आन्तरिक र बाह्य बाध्यताहरू जिम्मेवार छन्, जसलाई नजरअन्दाज गर्ने सरकारका लागि असम्भव प्राय थियो।
पहिलो बाध्यता पूर्ण रूपमा आन्तरिक राजनैतिक दबाव र जनअपेक्षासँग जोडिएको छ। गत 21 फागुनको संसदीय निर्वाचनमा प्रधानमन्त्री बालेन शाहले केवल एउटा मात्रै मुख्य नारा अघि सारेका थिए, त्यो थियो पूर्ण सुशासन र विगतका ठूला भ्रष्टाचारका पुराना फाइलहरू खोल्ने। नेपाली जनताले परम्परागत दलहरूलाई पाखा लगाउँदै बालेनको सोही एजेन्डा र बाचामाथि अभूतपूर्व मत दिएर उनलाई सत्ताको शिखरमा पुर्याए। त्यसकारण निर्वाचनमा मत माग्दा जनतासँग गरिएको बाचा अनुसार काम गरेर देखाउनु बालेन सरकारको पहिलो राजनैतिक बाध्यता हो। अहिले अनियमितता र नीतिगत भ्रष्टाचारसँग जोडिएका पुराना ठूला ठेक्कापट्टा, विवादास्पद निर्णयहरू र विभिन्न आयोजनाका फाइलहरूमाथि सरकारी निकायले निरन्तर अध्ययन गरिरहेका छन् भने प्रधानमन्त्री बालेनको कोर टिम पनि ती फाइलहरूलाई निष्कर्षमा पुर्याउन औपचारिक रूपमा प्रशासनिक संयन्त्रमाथि ठूलो दबाव सिर्जना गरिरहेको छ। आफ्नो राजनैतिक साख बचाइराख्न पनि सरकार शक्तिशाली व्यक्तिहरूमाथि निर्मम बन्न बाध्य भएको हो। दोस्रो र सबैभन्दा गम्भीर अन्तर्राष्ट्रिय बाध्यता भनेको नेपाललाई वित्तीय कारबाही कार्यदलको ग्रे लिस्टको जोखिमबाट जोगाउनु हो। नेपालमा लामो समयदेखि अनौपचारिक अर्थतन्त्रको आकार बढ्दै गएको र सम्पत्ति शुद्धिकरण तथा वित्तीय अपराधका ठूला मुद्दाहरूमा राज्यले राजनैतिक संरक्षणका कारण ठोस निर्णय लिन नसकेको भन्दै अन्तर्राष्ट्रिय स्तरमा नेपालको साख खस्कँदै गएको थियो। यही वर्तमान सरकारले सम्पत्ति शुद्धिकरणका यस्ता ठूला र हाई प्रोफाइल काण्डहरूलाई कानुनी किनारा लगाएर कारबाहीको कडा सन्देश विश्व समुदायलाई दिन नसकेको भए नेपाल कालो सूचीमा परिणत हुने निश्चित प्राय थियो। नेपाल कालो सूचीमा परेको खण्डमा मुलुकको सम्पूर्ण वैदेशिक व्यापार, बैंकिङ प्रणाली, एलसी कारोबार र वैदेशिक सहायता ऋण पूर्ण रूपमा ठप्प भई देश टाट पल्टिने खतरा रहन्थ्यो। त्यसैले अन्तर्राष्ट्रिय जगतलाई नेपाल वित्तीय सुशासन कायम गर्न र सम्पत्ति सुदृढीकरण गर्न पूर्ण रूपमा प्रतिबद्ध छ भन्ने कुरा व्यवहारमै प्रमाणित गर्नका लागि पनि सरकार यति बेला ठूला नेता र व्यापारीहरूलाई जेलको कोठासम्म पुर्याउन कानुनी रूपमा बाध्य भएको देखिन्छ।
यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।